जाँदाखेरि चोरी डकैती लाग्छ त?
लाग्छ अरे। यो रेल पाउने ठाउँ कहाँ हो यहाँदेखि? यता।
बाटो बाटोमै साट्यो है।
त्यो कुरा चाहिँ यहाँनिर के भयो भनेदेखि नि, ट्रेन कति बेला पाउँछ, कुन कुन बेला पाउँछ?
इन्डियन पैसा।
4, 5।
एउटा सिक्री पनि फुकाली राखेर हिँड्या मैले चाहिँ।
Hi everyone, Sewaro, good morning, welcome back to my channel again. अनि म चाहिँ मिना लिम्बू हजुरको सामु फेरि पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। म एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो मेरो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। चट्ट लाएर अनि म चाहिँ रेडीको साथ हजुरको सामु उपस्थित भइरहेको छु। कहाँ जानु लागिरहेको छु भन्दाखेरि हिजोको भिडियो, अस्तिको भिडियोतिर हेरिसक्नुभयो होला होइन, हाम्रो एकजना मान्छे हराएको सूचना आयो। सो अनि उहाँलाई नै लिनलाई चाहिँ हामी इन्डियासम्म जान लागिरहेको छौँ। अब इन्डियामा पनि कहाँ हो कसो हो I don't know, केही पनि थाहा छैन हामीलाई। तैपनि अब जति थाहा छ, जति भनेको छ त्यही अनुसारले चाहिँ हामी जाँदैछौँ दुईजना भएर। अब हेर्दै गर्नु होला के कस्तो हुन्छ बाटोमा घाटोमा। कस्तो कुरा दिएको। अनि अब हामी चाहिँ यो यता जोकमुनिबाट होइन, यता काकरभिट्टाबाट जान आँटेको, हेर्दै गर्नु होला है त।
मलाई हुन्छ।
ल साथीहरू, हामी चाहिँ निस्किसक्यौँ भन्दा पनि अब निस्कन लागिरहेछौँ। अनि हाम्रो भारी चाहिँ यत्तिको भयो, दुईजनाको लुगा त अब बोक्नै पऱ्यो होइन, जस्तो जे भए पनि अब एक दुई तिनवटा सुरुवाल हो क्या सबैभन्दा धेरै फोहोर हुने चाहिँ छिटो गर न। अनि त्यही भएर बोक्यौँ, अब जान्छौँ। के चप्पल पो लाउनु, यो चप्पल लाएर जानु। अब म ल साथीहरू, हामी चाहिँ बाटो लागिसक्यौँ। अब हाम्रो इन्डियासम्मको यात्रा कस्तो हुन्छ त हेर्दै गर्नुहोला। अब इन्डियन भाषा पनि बोल्नु आउँदैन क्या फेरि त्यति के।
म क्या है एउटा कुरा सोध्छु क्या, एउटा कुरा सोध्छु क्या तिम्रो भ्लगमा यहाँ ल्याउनु।
ल भन
गाइजहरू, अब गाइजहरू नि त भ्लगरहरूले त गाइज भन्छ अरे, अब यता भ्लगर हुनुहुन्छ म नभए पनि। एउटा कुरा क्या, मैले यो चाहिँ सिरियसली
यतापट्टि यतापट्टि
सिरियस भएर सोधेको, के इन्डिया जाँदाखेरि चोरी डकैती लाग्छ त?
डकाइटी लाग्छ अरे खत्रै होइन।
के यो कुरा सत्य हो त? भएको एउटा सिक्री पनि फुकाली राखेर हिँड्या मैले चाहिँ। अब चोर लाग्छ कि लाग्छ भन्छ, घरि फोनै खोसाइदिन्छ अरे। अब फोन चाहिँ लग्यो जसो तसो, यत्तिकै समाउनु अरे, फोन पनि यत्तिकै समाउनु अरे, यसरी गरेर नछोड्नु अरे होइन। अनि भएको एउटा सिक्री चाहिँ खोलिराख्यो साथीहरू। हजुरहरूले पनि कमेन्ट गरिदिनु ल, यो चाहिँ मैले साँच्चै नै सोधेको है।
लाग्छ कि लाग्दैन भनेर धेरै मान्छेले त्यही भन्छ क्या, नेपालको मान्छेहरूले त्यसो भन्छ, इन्डियाकोले त्यस्तो छैन, अहिले पहिला पहिला थियो अहिले छैन भन्छ।
प्राय है, प्रायःले चाहिँ त्यस्तै भन्नुहुन्छ क्या। अनि है हामी नगएको हो र चोरी लाग्छ यस्तो यस्तो भन्दै भन्नुहुन्छ नि त। अनि हजुरहरूलाई थाहा छ भने प्लिज कमेन्ट हामीलाई।
भनिदिनु होला। भिडियो त हेर्नुहुन्छ कि 100-200 जनाले हेर्नुहुन्छ, तर कमेन्ट चाहिँ कसैले पनि गर्नु हुँदैन। यो कुरामा अलिकति दुःख लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु न हौ, गर्नु। कस्तो घाम लागेको छ उता इन्डियामा झन् कति गर्मी हुन्छ अरे, मरिने भयो जस्तो छ। रोडमा आइसकिसक्यौँ, अब गाडी चाहिँ आउन बाँकी नै छ। गाडी चाहिँ हामी बस्न जानुपर्ने हुन्छ काकरभिट्टासम्म होइन। अनि गाडी पर्खेको होला ऊ, त्यसले चाहिँ त्यहाँनिर गाडी पर्खेको। अँ गाह्रो छ हौ, गाह्रो। इसारा। हामी चाहिँ गाडी चढिसकेपछि साथीहरू बेलबारीबाट काकरभिट्टासम्मको गाडी है मौका लाग्यो।
आउनेछ छैन अरे।
साथीहरू, हामी चाहिँ दमक आइपुगिसक्यौँ। म चाहिँ लगभग यहाँ परसम्म सुन्दै होला। यस्तो गर्मी छ नि साथीहरू, अनि धुलो हेर्नु न, यहाँ भरि धुलो लागेर कालो लुगामा त झन् साह्रो बर्बाद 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 बर्बाद। साथीहरू, हामी चाहिँ भर्खरै काकरभिट्टा आइपुगेको। 11 बजी बाटो लागेको, 1 बज्ने बेलातिर आइपुगेछ। बसभित्रै पनि यस्तो साह्रो धुलो लाग्यो कि आम्मा, साट न। अनि म चाहिँ काकरभिट्टा फर्स्ट टाइम आइपुगेको हो यहाँनिर। फर्स्ट टाइम पनि आएको, अब फर्स्ट टाइम इन्डिया पनि छिर्ने हो यहाँनिर। यस्तो रहेछ काकरभिट्टा चाहिँ, टक्क लाएर नजारा काकरभिट्टाको। अनि हामी चाहिँ यहाँ पैसा साट्न आँटेको। कसो अरे?
16,400 अरे।
के के चाहिँ 10,000को कति हुन्छ अरे?
500 पनि हो।
10,000को
16,400 भने 10,000 भाग लाग्यो।
कति हुन्छ त साट्दाखेरि तिमीलाई थाहा होला नि त।
होइन, झन् भन्दैछ त 16,400को भारू 10,000 मात्रै।
10,000। कति खानुहुन्छ तपाईँहरू?
खानु त के बहिनी, के अरे 300मा किनेको हुन्छ, 100 खाने।
अनि होइन, अब नि यो रेल पाउने ठाउँ कहाँ हो यहाँदेखि?
पारी।
यता पारी हो। तपाईँलाई सबै थाहा होला नि त। अब हामीलाई थाहा छैन, हामी चाहिँ सोध्दै जानुपर्ने। हामी चाहिँ पैसा सार्दैछ।
कहाँ जाने? रेल त पारीबाट पाइन्छ।
रेल अनलिमिटेड पाउँछ
कहाँ जाने त त्यहाँबाट?
इन्डिया नगपुर।
नक्सलबाट, ए के अरे यो पानीबाट चाहिँ पाइँदैन होइन, नक्सलबाट पाइन्छ। यहाँ त रोक्दैन नि त पानी ट्याङ्कीमा त रेल।
बाटो बाटोमै साट्यो है।
अनि भनेपछि अब यो बाटो जानु पर्यो, हामी चाहिँ कहाँ जानु पर्यो त रेल ठ्याक्कै पाउनुलाई चाहिँ?
रेल ठ्याक्कै पाउन चाहिँ सिटीलाई भनेर जानु, पुऱ्याइदिन्छन् होइन। अनि के छ उयो 10,000।
कपाल पनि बुङसाङ बुङसुङ छ त हौ।
यो भाइलाई भन्नुपर्छ जाने रहेछ।
500को हो यो नोट।
सबै 500 पाउने।
500 भन्दा ठुलो त पाइँदैन इन्डियन पैसा।
अँ, पाइँदैन।
4 5 6 7 8
2000को थियो, हरायो नि त बिहानबाट।
मेरो मम्मीले कस्तो नयाँ नयाँ पैसा दिएको थियो यार।
9 10। मजाले देखाऊ है, भिडियो गर्नेले चाहिँ अलिक प्रस्तुत गर्दाखेरि राम्रो हुन्छ भनेर। साथीहरू, हामीले चाहिँ पैसा पनि साटिसक्यौँ, 10,000। फोटो खिच्यो फोटो। इन्डियन 10,000 साट्यो।
60 रुपियाँ भाउ नै दिउँ कि नेपाली लाने 100?
भारू नै दिनु न।
60 रुपियाँ आउँछ।
ल साथीहरू, हामी चाहिँ सिटी चढेर लाग्यौँ उता पर पानी ट्याङ्कीसम्म। अनि यहाँ काकरभिट्टादेखि चाहिँ अब पानी ट्याङ्कीसम्म चाहिँ यो सिटी जान्छ अरे, त्यहाँदेखि चाहिँ अर्को सिटी जान्छ अरे, त्यहाँदेखि बस पनि जान्छ होइन?
त्यहाँदेखि मेरो सिटी हो, त्यहाँदेखि मेरो सिटी हो।
तपाईँ जानुहुन्छ हो र?
हजुर, कहाँ सिक्किम स्ट्यान्ड हो?
इन्डिया नयाँ हो कि दाइ? थाहा छैन क्या।
कहाँ जानुपर्ने?
ट्रेन स्टेसन जाने हो कि नगपुर जाने हो क्या?
रेलवे
इन्डिया नगपुर।
बली चायवाला छ
बुझ्नुभयो मेरो कुरा?
एनजिपी
अँ हो, त्यहाँ जाने।
न्यु जलपाइगुडी।
चियावाला त्यहीँको हो र?
तर भिडियो नगर्नु,
कहाँ?
तल होइन, यहाँ त गर्नु न, होइन, यहाँ गर्नु न, तपाईँले त्यो इन्डियाको टिकट
उता पर? यहाँ त गर्दा हुन्छ होला नि त। त्यहाँ चाहिँ हामीलाई चाहिँ के के लानु दिन्छ, के के लानु दिँदैन? हामीलाई छिर्नु दिन्छ?
आइडी कार्ड आधा के पासपोर्ट नागरिकहरू बोक्नु भएको छ?
अँ, नागरिकता छ।
भयो भयो,
भरे कहाँ आएको भनेर सोध्दैन?
सोध्नु भन न, अब
ए, के भन्दा दिन्छ अनि उनीहरूले?
के त अब त्यो लागि जानुभएको उता
जस्तै अब उनीहरूले सबै सोध्छ कि डिटेल्स रूपमा?
सबै सोध्दैन, केही सोध्दैन, खालि त्यति सोध्छ, कहाँ जाने त्यति हो।
अलिक सिधा भाषाले के कहाँ गएको भन्दाखेरि ठिक हुन्छ त।
नागपुर गएको भन्नु।
लुगा छ
कहाँ भयो?
हाम्रो उता बेलबारी,
कहाँ जानुहुन्छ?
इन्डिया
कहाँ इन्डिया?
नागपुर।
नागपुर।
को छ उता?
दाइ हुनुहुन्छ, दाइ बाबा।
नडराइकन भिडियो चाहिँ गर न हो, नडराइकन। उनीहरूले भन्छ नि त, डाइरेक्ट ठोक्नु त ठोक्दैन नि त, ल हुँदैन भन्यो भने त भिडियो डिलिट गरिदिनु पनि त सक्थ्यो नि त। ल साथीहरू, अब नयाँ जग्गा गइँदैछ होइन, हराइन्छ कि बा। ठाउँ चाहिँ यस्तो रहेछ। ए हो, अब चाहिँ यहाँदेखि चाहिँ इन्डिया पसेको अरे। ला तपाईँको त यहीँ रहेछ त नि। अब उहाँ आउनुहुन्छ? उहाँ चाहिँ इन्डियाभित्र पस्छ? ए ए ए।
আমার যাবো নকশালবাড়ি।
হ্যাঁ।
লালপুর যাত্রা বেলগাছি।
না, এটি কিবা টাকা নিমো।
হ্যাঁ, ফোন লাগছে।
সাইকেল किन लडाएर यसरी गएको?
साइकल बेसी भयो कि यो भाषामा नयाँ आउँछ।
कसको साइकल हो?
बहिनी।
हजुर।
नागरिक हातमा बोकिराख्नु ल।
हुन्छ।
खरखन्डे लातो लाला
अब यहाँ भिडियो गर्नु दिन्छ कि दिँदैन?
हजुर?
भिडियो गर्नु दिन्छ?
दिँदैन, अब गर्नु।
हो। अब यहाँदेखि चाहिँ हामीलाई भिडियो गर्नु दिँदैन अरे, अनि नागरिकता बोकेर चाहिँ लाइन लाग्नुपर्छ अरे, अनि उता छिर्नुपर्छ अरे। साथीहरू, फर्स्ट टाइम आएको, अब एकदमै गाह्रो हुनेवाला छ हामीलाई चाहिँ।
कहाँ जाने बहिनी?
हामी इन्डिया, नागपुर।
कति? कहाँ?
नागपुर।
नागपुर।
थाहा छ? सुन्नुभएको छैन? नक्सलबारी भन्छ होइन? नक्सलबारी हाम्रो फुपू हुनुहुन्छ नि। चेक हुँदैछ यहाँ। कुराकानी भनेको त्यस्तै हो साथीहरू। अहिले चाहिँ म यहाँनिर काँक्रा खाँदैछु, बाटोमा भोक लागेर बिहान भात खाएर आएको मान्छे हो। अनि कुरा चाहिँ यहाँनिर के भयो भनेदेखि नि, अब हामी त्यहाँ बसेर यहाँ त्यहाँ बस्ने मान्छेलाई त थाहा छैन ट्रेन कति बेला पाउँछ, कुन कुन बेला पाउँछ, कसरी पाउँछ भन्ने कुरा थाहा छैन हामीलाई। एउटा पनि थाहा नभएको खण्डमा चाहिँ हामीले दह्रो दुःख पायौँ। अनि ट्रेन चाहिँ अब 1 विक पछि हुन्छ अरे, टिकट बुकिङ गर्नुपर्छ अरे, अनि मात्रै पाइन्छ अरे। अनि प्लेन टिकट चाहिँ अरे नेपालको 55,000। अनि भन्नुहुन्छ भने जेनरल टिकट चाहिँ पाउँछ अरे, जाँदाखेरि पाउँछ, तर त्यसमा चाहिँ अब हामी जाने ठाउँ पनि 2 दिन 3 दिन रात जानुपर्छ अरे। त्यति जाँदाखेरि चाहिँ अब उभिएर जानुपर्छ अरे क्या। त्यो भएर गाह्रो हुने भयो। अब चाहिँ म इन्डिया जान नसक्ने पऱ्यो। अब चाहिँ हामी यहाँबाट लगभग घर फर्किँदैछौँ साथीहरू। म त सोच्दै थिएँ जसो तसो जाने नै हो, इन्डिया पनि हेर्ने नै हो भनेर जान आँटेको थिएँ, भएन। त्यो जानु नजुरेको रहेछ हौ मलाई।
हाँ, ठीक है, हम आ रहा थोड़ा देर। कितने बजे तक आ रहा? ठीक है, ठीक है।
साँच्चीको यस्तो छ हालत। त्यस्तो विधि गुल्लो पनि ठिक लाग्दैन मलाई।
यो ठिकै।
हामी चाहिँ अब इन्डिया चाहिँ गइएन, यसो यहाँ त फलफुल पो किन्दैछौँ नि त। खर्च गर्न आए जस्तो भयो साथीहरू। कति अरे त्यो नेपाली? ए, नेपाली दिनु नि।
फाइनली हामी चाहिँ झन्डै इन्डिया पुगेर आएको। अब यहाँनिर 3 घन्टा 4 घन्टाको बाटो हिँड्दाखेरि चाहिँ यस्तो गाह्रो हुन्छ। त्यो 2 दिन 2 रात ट्रेनमा चाहिँ उभिएर जाँदाखेरि झन् कस्तो हुन्छ होला हालत होइन। ओ my God, सोच्दै नसोचेको कुरा भन्छ। सो साथीहरू, अन्त हामी चाहिँ फर्केर आयौँ। यस्तो साह्रो खुट्टा गलेको छ नि, यस्तो साह्रो खुट्टा गलेको छ होइन, मर्नु भएको छ। कसम यति झोला बोकेर पनि गएको थियौँ, अहिले अब एकछिनमा तपाईँहरूलाई घर पुगेर। सो साथीहरू, हाँसिङ पनि अब म त। हामी चाहिँ फाइनली घरै आइपुग्न सफल भयौँ साथीहरू। अनि किन भन्दाखेरि अब तपाईँहरूलाई मैले अघि बाटोमा पनि भनिहालेँ होइन, त्यही ठाउँमा पनि ट्रेनको चाहिँ हाम्रो बसहरू जस्तो नहुने रहेछ क्या, जति बेला पाए त्यति बेला भेट्ने हो। त्यस्तो भेटे पनि टाढो टाढो बाटो जानलाई चाहिँ एकदमै गाह्रो हुने रहेछ। त्यही भएर हामी चाहिँ फर्केर आयौँ। अब टिकट चाहिँ ट्रेनको लिन पर्ने हुन्छ एक हप्ता अगाडि होइन। अब बादमै जान्छौँ होला, तर हामी नै जान्छौँ भन्ने छैन। अब चाहिँ म जाँदिनँ भन्ने छ मलाई जहाँसम्म। त्यही हो साथीहरू, आज चाहिँ अब हामी फर्केर आयौँ। अनि मेरो भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु भयो होला, धेरै धेरै धन्यवाद। Do not forget like, share, subscribe अनि कमेन्ट पनि छोड्नु होला है साथीहरू। हामी चाहिँ आएर मस्त नुहायौँ। यस्तो गाह्रो यस्तो गाह्रो, आम्मामा, बिहान जाँदाखेरि त गाडीले लास्टै मजाले लगेको थियो, आउँदा त धेरै टाइम लाग्यो। ल बाई बाई साथीहरू,